राष्ट्रिय फुटबल खेलाडी विमल घर्ती मगरको बहिनी मनिषा घर्ती मगरको हत्यामा आरोपित आशिष भनिने रुद्रनारायण चौधरीले सफाई पाएका छन्। मनिषाको मृत्युको कारण झुन्डिएर भएको पुष्टि भएको छ। विक्रम सम्वत 2073 जेठ 13 गते बिहान मनिषा आफ्नै घर बर्दघाट 8मा मृत अवस्थामा भेटेपछि उनकै प्रेमी आशिषले उनको हत्या गरेको भन्दै नवलपरासी जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। उक्त अदालतले गरेको फैसलामा दोषी बनेका आशिषलाई सफाई दिएको छ भने मनिषाको मृत्यु झुन्डिएर भएको उल्लेख गरिएको छ। शव परीक्षण प्रतिवेदनमा पनि चिकित्सकले उनको मृत्यु झुन्डिएरै भएको उल्लेख गरेका थिए। मनिषा हत्यामा आशिष नै संलग्न भएको भन्दै नवलपरासी प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत आशिष विरुद्ध जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दायर गरी जन्मकैदको सजाय माग गरेका थिए। मनिषाको मृत्यु भएपछि पक्राउ परेका आशिषसँग 21 दिन लामो अनुसन्धान र घटनास्थलमा फेला परेका प्रमाणका आधारमा जिल्ला प्रहरी कार्यालयले आशिषले नै प्रेम सम्बन्धमा आएको गतिरोधका कारण मनिषाको हत्या गरेको निष्कर्ष निकालेको थियो। मनिषा र आशिषबीच मोबाइलमा भएको कुराकानी, कल रेकर्ड र मोबाइल म्यासेज मार्फत भएको कुराकानी लगायतका विषयमा अनुसन्धान गर्दा उनीहरूबीच प्रेम सम्बन्धको विषयलाई लिएर झगडा भएको प्रहरीले बताएको थियो। पोखरामा सरकारी वकिलहरूका लागि 5 दिने प्रशिक्षण सुरु भएको छ। आगामी भदौ 1 गतेदेखि मुलुकी ऐन खारिज हुने भएपछि मुलुकी ऐन 2074 र मुलुकी फौजदारी कार्यविधि ऐन 2074 लगायत ऐनको कार्यान्वयनका लागि प्रशिक्षण दिन लागेको हो। प्रदेश नम्बर 4 र 5 का सरकारी वकिल र अनुसन्धान अधिकृत सहित प्रशिक्षण, फौजदारी कसुर, सजाय निर्धारण तथा कार्यान्वयन ऐनका बारे पनि प्रशिक्षण दिइनेछ। सोमबार प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै नेपाल कानुन आयोगका अध्यक्ष एवं पूर्व मन्त्री माधव पौडेलले विधिशास्त्रको मान्यतालाई अङ्गीकार गर्दै समय सापेक्ष न्याय प्रणालीको सुधारका लागि ऐन ल्याइएको बताए। प्रधानमन्त्री केपी शर्मा ओली र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्वैच्छिक अवकाश नदिने भनिरहेको बेला मन्त्रालयले भने स्वैच्छिक अवकाशको कामलाई अघि बढाएको छ। मन्त्रालयले स्वैच्छिक अवकाश दिने कर्मचारीको नामावलीको अन्तिम रूप तयार गरेको छ। माथिबाट स्वैच्छिक अवकाशको काम रोक्नु भन्ने आदेश नआएकोले अवकाशको काम कारबाही भइरहेको स्वैच्छिक अवकाश इकाइका प्रमुख धर्मराज रोकायाले बताए। उनका अनुसार अहिले सबै जिल्लाबाट अवकाशका लागि निवेदन दिने कर्मचारीको नामावली विवरण तयार गरिएको छ। हालसम्म 9665 जनाले अवकाशका लागि निवेदन दिएका छन्। यो सङ्ख्या काठमाडौँमा रहेका कार्यालय विभाग समेतको हो। सबैभन्दा बढी काठमाडौँबाट अवकाशका लागि निवेदन दर्ता भएको उपसचिव रोकायाले बताए। काठमाडौँबाट 1315, कास्कीबाट 328 र मोरङबाट 317 जनाले अवकाशका लागि निवेदन दिएका छन्। अमेरिका र उसका युरोपेली साझेदारहरूले बेलायतमा एकजना पूर्व रुसी गुप्तचरमाथि असर गर्ने विषालु रासायनिक आक्रमणको संयुक्त प्रतिक्रिया स्वरूप दर्जनौं रुसी कूटनीतिज्ञलाई देश निकालाको आदेश दिएको छ। संयुक्त रूपमा रुसी जासुसी अधिकारीहरूलाई देश निकाला गरिएको यो इतिहासमै ठूलो घटना हो। बेलायतसँग मिलेर 20 भन्दा बढी मुलुकले 100 भन्दा बढी रुसी कूटनीतिक कर्मचारी निकाला गर्दैछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 60 जना रुसी कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएका छन्। साथै सियाटलमा रहेको रुसी महावाणिज्य दूतावासको कार्यालय पनि बन्द गर्न अमेरिकाले भनेको छ। क्यानाडा, जर्मनी, फ्रान्स, युक्रेन र अरू युरोपेली राष्ट्रले पनि त्यस्तै कदम चाल्दै रुसी कूटनीतिज्ञलाई निष्कासन गरेका छन्। उत्तर कोरियाली शासक किम जोङ उन चीन पुगेको उसका छिमेकी मुलुकहरूको अड्कलबाजी व्यापक बढेको छ। अचानक चीनको बेजिङमा पुगेका वरिष्ठ उत्तर कोरियाली अधिकारी नै किम रहेको जापान र दक्षिण कोरियाले पुष्टि गर्ने प्रयास गरेका छन्। जापानी सञ्चार माध्यमहरूले उत्तर कोरियाको कूटनीतिक रेल मार्फत उच्च उत्तर कोरियाली नेतृत्व बेजिङ पुगेको र त्यसक्रममा उच्च सुरक्षा सतर्कता अपनाएको उल्लेख गरेका छन्। उच्च तहको सुरक्षा व्यवस्था कुनै महत्त्वपूर्ण मानिसका लागि मात्र व्यवस्था हुने गरेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। टोकियो बेसको निप्पोन न्युज नेटवर्कले किमका बुबा किम जोङ इलले चीन भ्रमण गर्दाको अवस्थासँग दाँच्दै उत्तर कोरियाली रेलको तस्बिर सार्वजनिक गरेको छ। सो भ्रमण सकिएपछि मात्र किम जोङ इलको भ्रमणको पुष्टि भएको थियो। अमेरिकी सञ्चार माध्यम ब्लुमबर्गले पनि बेजिङ जाने किम नै भएको जनाएको छ। दक्षिण कोरियाले भने उत्तर कोरियाली अधिकारीहरूको पहिचान हुन नसकेपछि सावधानीपूर्वक अवस्थालाई नियालिरहेको जनाएको छ। यदि बेजिङ पुग्ने किम नै हुन् भने सन् 2011मा सत्तामा आएपछि यो उनको पहिलो विदेश भ्रमण हुनेछ।
एएफसी एसियन कप फुटबल छनौट चरणको अन्तिम खेलमा मंगलबार नेपालले यमनको सामना गर्दैछ। खेल नेपाली समयअनुसार राति 9 बजे तटस्थ मैदान कतारको दोहा स्थित सुहिम बिन हमाद रङ्गशालामा हुनेछ। यमनमा आन्तरिक हिंसा जारी रहेकोले उसको मैदानमा हुनुपर्ने सबै खेल तटस्थ मैदानमा आयोजना गरिँदै आएको छ। समूह एफ अन्तर्गतको यो खेल नेपालका लागि औपचारिकतामा मात्रै हुनेछ। एसियन कपका लागि छनौट हुने सम्भावना सकिएकोले यो खेल नेपालका लागि प्रतिष्ठाको लडाईँ मात्र बनेको छ। नेपाल समूहमा आफ्नो पहिलो जितको पर्खाइमा छ। अर्कोतर्फ नेपाललाई पराजित गर्दै यमन एएफसी एसियन कपमा आफ्नो स्थान सुनिश्चित गर्न चाहन्छ। नेपालले समूहको पहिलो खेलमा फिलिपिन्ससँग 4-1 ले हार बेहोरेको थियो। दोस्रो खेलमा यमनसँग गोलरहित बराबरी खेलेको नेपाल तेस्रो खेलमा ताजिकिस्तानसँग 2-1 ले पराजित भएको थियो। चौथो खेलमा फिलिपिन्ससँग गोलरहित बराबरी खेलेको नेपाल पाँचौं खेलमा भने ताजिकिस्तानसँग 3-0 ले स्तब्ध भएको थियो। चाइना कप फुटबल उपाधि उरुग्वेले जितेको छ। सोमबार भएको फाइनल खेलमा युरोपेली प्रतिद्वन्द्वी वेल्सलाई 1-0 ले हराउँदै लेटिन अमेरिकी मुलुक उरुग्वे च्याम्पियन बनेको हो। उरुग्वेका लागि सयौं खेल खेलेका एडिसन काभानीले 49औं मिनटमा गरेको गोल खेलको निर्णायक गोल बन्यो। खेलको अधिकांश समय बल आफ्नो नियन्त्रणमा लिए पनि वेल्सले गोल फर्काउन भने सकेन। मंगलबार राति नै भएको तेस्रो स्थान प्लेअफमा चेक गणतन्त्रले चीनलाई 4-1 ले हरायो। चार टोली सम्मिलित आमन्त्रण प्रतियोगिताको सेमिफाइनलमा वेल्सले चीनलाई 6-0 ले हराएको थियो भने उरुग्वेले चेक गणतन्त्रमाथि 2-0 को जित दर्ता गराएको थियो।